फाइनल गाइस, म चाहिँ रेडी भइसकेको छु अहिले होइन। Welcome to my भ्लगहरू हेर्नु भएकोमा होइन। अब चाहिँ म चाहिँ आज मेरो यात्रा छ लन्डन टु नेपाल है त। फेरि गाइजहरू, अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै गरेर भ्लग यहाँदेखि लन्डनदेखि नेपालसम्मको भ्लगमा देखाउँछु कस्तो भयो यहाँको गन्थन मन्थन यात्रा सात्राहरू। अब स्टार्ट गर्नु, जस्ट बी कन्टिन्यू है गाइजहरू। फेरि फाइनली गाइस, म चाहिँ अहिले चट्ट लाएर भट्ट खाएर होइन गाडीमा आइसकेको छु। अब म चाहिँ लाग्दैछु, हाम्रो पुऱ्याउन जाँदै हुनुहुन्छ मेरो सोल्टी। धन्नै ओए धन्नै बिरालो मारिदिएको भनेको जाने बेलामा भनेको थेत
You speak English?
Yeah.
What is your good name?
My name is Motherfucker.
Oh, your name is what?
Motherfucker.
भरे तनाव हुन्छ भनेको। बिरालो नि के भएको त अनि काला आएर हो कि भने। सब्सक्राइब my vlog है, सब्सक्राइब my vlog गाइजहरू, कन्टिन्यू टु बी continue. एयरपोर्टको म लन्डनको एयरपोर्टको भिडियो आउँछ अब एकछिनमा है। म अब एयरपोर्ट जाँदैछु, बाटोमा छु अब अहिले भर्खर हस्तान्तरण भइसकेको छु म अब।
पुरानो गोदाम
फाइनली गाइस, म चाहिँ अहिले एयरपोर्ट आइसक्यो है। एयरपोर्ट आउन आइलागिसक्यो।
आउन आँट्यो
यो चाहिँ एयरपोर्टको भ्यू छ है गाइसहरू, के भन्नु यस्तै छ बाटोको भ्युसहरू यो यस्तो रङ्गी चङ्की बाटोहरू छ यहाँ होइन।
बाटोको भ्यू हो।
गाइजहरू एकैछिन है, एकैछिन
रङ्गी सङ्गी ह्यान्सीलाई पनि देखाऊ यहाँ।
साथमा हुनुहुन्छ विमल सोल्टी है त फेरि है गाइजहरू। यो चाहिँ यहाँको भ्यू सिन है, सिन। अब भित्रभित्र गएपछि
म चाहिँ सोल्टीलाई छोड्न जान लागेको, छोड्न जान पनि मन छैन, साह्रै मन
ल है गाइजहरू,
ऐसा लगा मेरा मजाक?
नाटक नगर्नु ला, म त्यति
खटक्क खाएको, राम्रोसँग जानु।
एक बोतल रक्सी किनिदिएन त्यति, एक बोतल रक्सी किनिदिनु
म भित्र छिर्न पाउँदैन क्युटिसी भित्र, पैसा एटिएममा मात्रै हो भनेको।
पैसा दिनु न म किन तपाईँ त्यो एटिएममा छ अरे अनि त्यत्तिकै अनि हिजो नि त्यत्तिकै एटिएममा छ भनेर त्यत्तिकै अनि सायको भनेको त्यत्तिकै अनि
दाइको क्रेडिट कार्ड बोकेर आएको छु मलाई मैले।
रक्सी किनेर ल्याएर दिन्थ्यो नि सोल्टी भने। यो चाहिँ मेट्रो है, यहाँको मेट्रो रेल बस्ने घर हो यो, रेल बस्ने घर रेल।
रेलवे गएर
गाइजहरू यस्तो छ भ्युसहरू। अब एकछिनपछि प्लेनहरू उडेको देख्छ, जेट प्लेनहरू, के के प्लेनहरू, यहाँ हेलिकप्टरहरू सब छ यहाँ है फेरि गाइजहरू यस्तो छ अब। फाइनली गाइजहरू है एयरपोर्ट पनि आइसकेको छु म। यस्तो छ है फेरि एयरपोर्टहरू, त्रिभुवन र हमाद इन्टरनेसनल एयरपोर्ट है फेरि। यस्तो समुद्रहरू छ है,
मलाई फ्लाइटमा मलाई पछि
कस्तो छ है फेरि बिचमा समुद्र छ,
ट्राफिकले फेरि
पानीहरू यस्तो छ होइन।
बिजनेस क्लासमा होइन सोल्टी जाने
बिजनेस क्लासमा जाने भनेको let's see है, मेरो भाग्यले के दिन्छ आज। खास टिकट चाहिँ इकोनोमिक्स हो गाइजहरू, इकोनोमिकको हो। अनि मेरो दाईहरू छ, मिस्टर रबिन दाई हुनुहुन्छ त्यहाँ।
मिस्टर रबिन दाइको यस्तो हुन्छ।
रबिन दाईले कुरा गरिदिए बिजनेस क्लासको। अब ए म त बिजनेस क्लासकै बाटो जान लाग्यो अब है फेरि। यो इकोनोमी पो आयो है, प्लेनहरू त्यहाँ छ है, प्लेनहरू। हेर्दा हेर्दा अब गाइजहरू हेर्दा हेर्दा एयरपोर्ट पनि आइसक्यो गाइजहरू।
प्लेन
के भन्नु सरले चाहिँ अब सबैभन्दा यस्तो छ है एयरपोर्ट है, एयरपोर्ट गाइजहरू देखाएन भने सबैले सब्सक्राइब हान्न, म झलल्लै देखाइन्छ अब एकछिनपछि।
अब यो सब देखाउनु पर्ने हुन्छ होला नि त।
ऊ प्लेनहरू सुतिरहेको त्यहाँ। यो चाहिँ उताबाट आउने मान्छेहरू चाहिँ यता फर्किने हो, यो चाहिँ इन्ट्री हो, त्यो चाहिँ आउट हो क्या, डिपार्चर हो कि डिपार्चर हो। गाइजहरू कस्तो ब्लर आएको यार, एराइभल यस्तो छ है गाइजहरू।
एराइभल
राम राम सत्य राम राम। ट्रली उठाउनुपर्छ गाइजहरू है। बिजनेस क्लासमा हाल्नु न सोल्टी, कहीँ इकोनोमिक्स हालेको मलाई नि दादा। बिजनेस क्लासमा जानु इकोनोमिक्सबाट।
प्लेन चाहिँ नेपाल एयरलाइन्सको काटेर कतार एयरलाइन्सको
है गाइजहरू, मान्छेहरू चुडाएर बसिरहेको छ। अब दादा के हो यहाँ कन्स्ट्रक्सन लाइनहरू चलेको रहेछ थेत त्यस्तो बेलामा भने।
तपाईँको एयरलाइन्स यही हो कि आउने नै अल अदर एयरलाइन्स भन्ने ठाउँमा हो कि तपाईँहरू।
अल अदर एयरलाइन्स पो हो म त।
बङ्गलादेश एयरलाइन्स पर्दैन नि त भने।
कतार एयरवेजको मात्रै हो क्या उता त।
त्यति त्यति त्यो स्ट्यान्ड एउटा बाबुहरूलाई काम दिनुपर्छ जस्तो लाग्यो।
हो भनेको।
ट्रली लिएर आएर मेरो ब्यागहरू है उठाइदिनु लानुपर्छ जस्तो लाग्यो है। अन्टीहरू यहाँ छ है। फेरि ट्रली लिएर आउँछु गाइजहरू, फेरि है ट्रली लिएर आउँछु गाइजहरू। यस्तो छ यहाँ गाइजहरू। यो चाहिँ एयरपोर्टको भ्यू छ है। मान्छेहरू लाइन बसिरहेछ, सबै मान्छेहरू लाइन बसिरहेछ यताउता। बाह्र चाहिँ यस्तो छ। यस्तो मुजी फोहोर लाग्छ नि, कालो प्यान्ट मुजी लास्ट फोहोर हुन्छ नि, झलक्द भनेको चक्लक्क। आफ्नै गाउँमा पनि चिनेन भन्नुहुन्छ। फाइनली गाइजहरू इन्ट्री हुन लाग्यो, इन्ट्री हुन लागिसक्यो। म चाहिँ लाइनमा बसिरहेको छु। अब चट्टो लगाएर भट्टो खाएर फर्स्ट लाइनमा छु। फाइनली गाइजहरू है, म चाहिँ अब बोर्डिङ पास हुन लागिसक्यो बिस्तारै। म अब मेरो गतमहरू जाँदैछ। फाइनली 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 गाइजहरू ठोक्किन्छ कि फाइनली गाइजहरू है आइसक्यो है। म त फेरि फेमस पान्डा है। एकछिन ट्रली मलाई ट्रली चाहियो, ट्रली कस्तो छ ब्याग भनेको थियो। चुरोट किन्नुपर्छ यहाँ मैले एक बन्डल चुरोट होइन। फेरि ट्रली कहाँ पाउँछ? गाइजहरू म चाहिँ इन्ट्री भइसकेको छ अहिले यस्तरी होइन। मान्छे C11 भनेको कता हो त म चाहिँ? गाइजहरू यो पान्डा देख्यो, पान्डा है। फेरि C11मा जानुपर्ने। बाथरुममा नि गुवा मुता फाइनली गाइजहरू भ्यू चाहिँ यस्तो छ है। मैले ट्रली पनि पाइसकेको छ होइन। के भन्नु छ र अब? चुरोट खाने ठाउँ कहाँ हो यार? चुरोट खाने ठाउँ डियोर है, डियोर। के गर्नु, गाडीहरू त खतरा गाडी छ त नि। Excuse me sir, where is the smoking area? C4? C4 रे है गाइसहरू, यस्तो छ है गाडीहरू। डुको होइन यो।
Smoking area है। म चुरोट खाँदै बस्दै। गाइजहरू रक्सी लिउँ भनेको है, कुन रक्सी लिने कुन ओइ बाटे नेट त मुझे 98 रियल रहेछ मुझे है। हामीले मुझे 150 150 रियल हालेर खान्छ अनि चोरपटाहरू अनि चोरपटाहरू म चाहिँ गोल्डी है गाइसहरू। यस्तो छ है गाइसहरू। म त गार्डन भएको ठाउँमा जानै पाएन कि, म चाहिँ टाइमै भएन, म चाहिँ बोर्डिङको टाइममा काम लाग्यो बोर्डिङमा। मेरो चाहिँ हो त्यहाँ C11मा हो मेरो एन्ट्री। स्क्युस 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 चट्ट लगाएर भट्ट खाएर होइन आफ्नो गन्तव्यमा। अब पानीतिर ला कहाँ पाउँछ पानी यहाँ। मेरो चाहिँ लगेज धेरै भएको थियो। Thank you for Rabin दाई है, हेल्प गरिदिनु भएकोमा। यस्तो छ। ओ त्यो C11मा हो म जानुपर्ने चाहिँ होइन। मेट्रो हिँडिरहेको थियो, मेट्रोमा गयो भने उतातिर जङ्गलहरू छ क्या, त्यो जङ्गलमा जानै पाएन क्या भनेको। बोर्डिङ पासमा टाइम खाएको थियो भनेको लास्ट अनि छ ग्राम धरी होइन लास्ट। Thank you Rabin दाई, साथी रहेछ, लगाएर भट्ट लगाएर है। मान्छेहरू कुरेर बसिरहेका छन्। फेरि 3 बजे 2 बजे ओपन हुन्छ भन्थ्यो म चाहिँ। यस्तो छ है गाइजहरू। को यस्तो यो मान्छे हो उभिएर हो घोप्टो भएर बस्यो भनेको। हेरिदिउँ न यसको अनुहार पनि मिकी माउस हो कि हो, मिकी माउस। यो चाहिँ मिकी माउस जस्तो लाग्यो। गाडीहरू रहेछ। मिकी माउस रहेछ। यो मिकी माउस भन्दैन यसलाई, एन्ड कमिला कमिला हो कि। मुसाफिर त यहाँ पनि रहेछ। के घुम्नु यहाँ है त्यो गएर यस्तो डिफेन्डर है। उता ड्युटी फ्रीमा पनि गाडी बेच्दो रहेछ त है। श्याम दाइ लासुङ दाइ ड्युटी फ्रीमा पाउँदो रहेछ, उठाइदिनु पर्छ कि हो। मुनि चाहिँ के रहेछ त है? यस्तो छ मुनि चाहिँ वन जङ्गल हरियो वन नेपालको गाउँमा त फेरि। गाइस म चाहिँ अब लागिदिन्छु है गन्तव्यतिर, अलिकति टाइम भएर। त्यो जङ्गल भएको ठाउँ त लास्ट टाढा छ क्या नि, भ्याउँदै भ्याउँदैन जानलाई लाग्यो। मेट्रोमा उयो जानु पर्दो रहेछ, मेट्रो चढ्ने थाहा नै भएन भनेको। अस्ति नै आउँदाखेरि लासन दाइले चढाइदिनु भएको थियो, अहिले पनि छैन नरहेछ ड्युटीमा नि, सबै अफ ड्युटी रहेछ आज त। फ्राइडेको दिनमा फ्लाइट परेको मेरो गाह्रो छ है फेरि। गाह्रो छ नि गाइसहरू जानलाई, नेपाल जानलाई। एउटा दिदीको अनि यार हिजोको टिकट रहेछ, त्यो कन्फ्युज भएर आजको आइदिएको रहेछ क्या बिचरा। अनि लास्ट रुइदिइरहेको अनि भिडियो बनाउनु मन लाग्थ्यो फेरि यार डर लागेको बनाउनु मन लागेको गएको रोइदिएको नि। कस्तो मजा नि त्यो टाइमै म पनि कन्फ्युज भएको थिएँ क्या, अनि म पनि कन्फ्युज भएर म त अरूलाई सोधेको मेरो टिकटको बारेमा, पिएम एएमै लेख्दैन, एकैचोटि 14-15 लेखिदिन्छ, कति कति 14-15 भनेको होला। लिफ्टमा जानु पऱ्यो, यसलाई के भन्छ अरे, लिफ्ट लिएर बिर्सेँ यार यसको नाम यार। सुस्तरी छोड्ने हावा उनको त्यो मेट्रो, त्यो मेट्रोमा गयो भने त्यो जङ्गल भएको ठाउँ पुग्छ क्या। साइकल पनि लिएर हिँड्ने यहाँ त्यो को हो, एम्बुलेन्स हो यो पुलिस हो यो साइकल हिँडेको। फेरि गेटै खोल्ने बेला भएन कि के हो छैन जस्तो तनाव गर्ने। गाइसहरू आइसक्यो, सब नेपाल जान लाग्यो, सबै धोती कलौटेहरू रहेछ। अनि मैले रौतहट कता कतातिर रहेछ अनि नेपाल धोतीहरू। फाइनली गाइस मैले भनेको ठाउँ चाहिँ यो हो कि त्यो जङ्गलहरू छ क्या। हरियो भयो नेपालको धन भने जस्तो बल्ल बल्ल पायो भनेको त। मैले फ्लाइट डिले हुँदो रहेछ आजको, 3 बजे ओपन गेट रे भनेको थट मुजी। यस्तो छ है फेरि यहाँ सिनहरू सिनारोहरू ड्युटी फ्री जाने चाहिँ कहाँबाट रे म चाहिँ भन्ने ठाउँ नै। लिफ्ट रहेछ नि त यहाँ। यस्तो छ है ठाउँ यो। गइदिउँ हेर मुनि मुनि गइदिउँ न, मुनि गइदिउँ न त। This is going down. यस्तो छ है गाइसहरू, के गर्नु, टुट्ट टुट्ट है गाइसहरू, के गर्नु त अब होइन। अब एकछिन यहाँ चरा हान्नुपर्छ। Thank you. यस्तो छ है गाइसहरू यहाँ। जङ्गलहरू भित्रभित्र मान्छेहरू डेटिङ पनि बस्दिन्छ क्या फेरि। यस्तो छ है फेरि, यस्तो छ है गाइजहरू, मान्छेहरू सुतिरहेको यस्तो छ गर्मी भयो। Welcome back to Roadies हो। साँच्चीकै हो कि प्लास्टिकको हो यो? यसो हेर्दाखेरि त प्लास्टिकको जस्तो, तर साँच्चीकै रहेछ, ओरिजिनल रहेछ है त फेरि। ए जङ्गल हेर्नु, जङ्गल भित्रभित्र गइदिनुपर्छ। यहाँबाट उता जाने ठाउँ रहेछ, त्यतिकै भर्याङ रहेछ त्यहाँ त। यहाँबाट माथि जाने ठाउँ रहेछ। यस्तो छ है।
रट्ट बसेर चुडाउनु पाउनु पर्ने है। त्यतिकै छोड केशलाई। Okay, sure.
Yeah, this location is very nice, my friend.
दादालाई चाहिँ झाल पऱ्यो है, दादालाई थुक्दिने अहिले झालबाट चट्ट लगाएर। फाइनली गाइस है, म चाहिँ अवतरण हुन लागिसकेको छु। यो चाहिँ बादल माथिको भ्यू छ। एयरपोर्ट स्टेसन हो यो चाहिँ। बादलै बादल, कस्तो डेन्जर बादल छ। काठमाडौँ। यो चाहिँ हाम्रो काठमाडौँ है, हाम्रो काठमाडौँ गिड्डै गिड्डाको सहर।
हेलो, हजुर, या प्लेन ल्यान्डिङ भयो, प्लेनमा ल्यान्डिङ हो र ल्यान्डिङ आने उत्रै है काठमाडौँ में अब उतरै छी अब। आए।
र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला।
आइपुग्यो है नेपाल, नेपाल आइपुग्यो नेपाल।
माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ।
बस गर्छ नि त उहाँ सघाउने बेलामा त्यस्तै हुन्छ।
मान्छेहरू आत्ते गरे घर जानलाई, घर जानलाई आत्ते गरे।
कति हतार उहाँको लगेज आउँदैन।
फाइनली गाइस है, म चाहिँ आइसक्यो नेपाल एयरपोर्ट, बल्ल तल्ल गरेर। यस्तो छ एयरपोर्ट। अब एकछिन एकछिनमा राखिदिन्छु है त, चल्दिन्छु है त, फेरि टेन्सन गर्ने छ एयरपोर्ट। तर गाइस मोमो है फर्स्ट टाइम लास्ट भोक लगाएर भनेको म त क्याउ क्याउ भएको भोक लगाएर। पानी पनि होइन, नारायण गोपालको पानी है गाइसहरू, ख्याल गरिराख्नु। ससित मोमो न मोमो अद्भुत चेस है। यो चाहिँ एनर्जी ड्रिङ्क है गाइजहरू, एक्सट्रिम है फेरि। दादाहरूले फेरि त्यस्तो कुलत सुलत खाँदैन, एक्सट्रिम हो गाइजहरू। जस्ट बी कन्टिन्यू है। म नेपाल आइसकेछ अब ट्याटुले अब यहाँ लडक्का मचाउँछ अब।